हाम्रो बाटो के हो? हामीले जे कुरा भएन भनेर आइरहेका छौँ त्यो कुराहरू हामीले पनि रिपिट गर्न थाल्यौँ भने सायद हाम्रो अर्थ र औचित्य रहँदैन। त्यसैले हामी अलि फरक ढङ्गले अगाडि बढ्नुपर्नेछ, हामी अलि अलग ढङ्गले अगाडि बढ्नुपर्नेछ। यो भन्दै गर्दा हामी व्यक्ति केन्द्रित भन्दा पनि मुद्दा केन्द्रित भइदिउँ। आजसम्मको हामीले लडेको चुनाव भनेको कहीँ न कतै व्यक्ति केन्द्रित हुँदै गयो। अब हामीले कसलाई भोट दिने भन्दा पनि हामीले भोलि बिहान चुनावमा जाँदै गर्दा के का लागि भोट दिने, कुन कुन मुद्दाका लागि भोट दिने भन्ने कुराहरू चाहिँ आम जनताले बुझ्नुपर्नेछ, आम जनताले जगाउनु पर्नेछ, आम जनताले अगाडि बढाउनु पर्नेछ र उनीहरूलाई देखाउनु पर्नेछ कि एउटा बाटो परिवर्तन हाम्रै पालामा सम्भव छ र हामी विकल्प खोज्दै जाने होइन, कहीँ न कतै हामी विकल्प बन्नुपर्छ र त्यो विकल्पको लागि चाहिँ म किन उत्तम पात्र नहुने त? हामी कहीँ कतै अरूका पार्टीका कार्यकर्ताहरू भइरहँदा, पार्टीप्रति वफादार भइरहँदा हामीले कहीँ न कतै एक इमान्दार नागरिक हुनुको त्यो दायित्व कहीँ कतै भुलेका छौँ कि अथवा हामी स्वयंले आफ्नो त्यो नागरिकको दायित्व वहन गर्न कहीँ कतै चुकेका छौँ कि? यो कुराहरूलाई पनि समग्र रूपमा हेरेर यो आन्दोलन, जेन्जी आन्दोलनले ल्याएको यो परिवर्तन, जेन्जी आन्दोलन र जेन्जीका मुद्दाहरू स्थापित गर्नका निमित्त सायद अहिलेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै उत्तम विकल्प हो र त्यसमा तमाम युवाहरू, चाहे रवि लामिछानेहरू, कुलमानहरू, बालेनहरू, सागर ढकालहरू लगायत जेन्जी पुस्ताका अन्य सक्रिय लिडरहरू पनि एक ठाउँमा आउनुभएको छ र आशा छ। र यहीँबाट एउटा सङ्कल्पसहित म एउटा के बाचा गर्न चाहन्छु भने कर्णालीको आवाज काठमाडौँले होइन कर्णालीले बोल्नेछ र त्यो कर्णालीका आवाजहरू देशभरि अगाडि
यस्तो हो, यो अहिले यत्रो धेरै पार्टी छ, तर अब यो स्वतन्त्र पार्टीलाई चाहिँ किन सपोर्ट छ भने अब सबैजना राम्रो राम्रो एउटैमा सँगै हुनुभएको छ, अब राम्रो हुन्छ भनेरै हामीले पनि सपोर्ट गर्न आएको आज। हजुर,
के छ बालेनबाट अपेक्षा चाहिँ के छ? प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ।
अपेक्षा त हजुर धेरै राखेकै बालेनबाटै हो, अहिले हामीले अपेक्षा राखेकै बालेनबाट हो। मसँग अरू पनि सहमति गर्नुहुन्छ होला, किनभने अब बालेनले अर्को पोस्टमा हुँदाखेरि पनि धेरै राम्रो काम गर्नुभयो। अब कति गाह्रो त भयो होला, त्यही पनि अब जे भए पनि अरूले नगर्न सकेको काम उहाँले एकदम छोटो समयमा म्यानेज गरेर गर्नुभयो नि त। अझै उहाँ पनि अब यो पोस्टमा पाऊँ भने उहाँलाई पनि एउटा मोटिभेसन जस्तो हुन्छ होला, अझै काम गर्नलाई लगन त्यो छुट्टै आउँछ भन्ने त्यही हो।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि दाई, रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेन्जी ग्रुपले के भन्छ? जेन्जी ग्रुपले के भन्छ? जेन्जी ग्रुपले के भन्छ? जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
त्यो पक्कै पनि तमे सबैकन साइनो अनुसारको ढोक तथा नमस्कार। अनि अब गर्नुपर्ने कालीकोट गइकन काम छ हैन, अब यहाँ कुरा हारिकन मात्रै हुने स्थिति छैन। सायद ती कुरा अरेकै कारणले गर्दा हामी काम गर्छौँ भनेर आएका छौँ हैन। त्यसको लागि म सर्वप्रथम तपाईहरुमा के विनम्र अनुरोध गर्न चाहन्छु भने यो आन्दोलन, जेन्जी आन्दोलन, जनआन्दोलन, जसको जगमा यो परिवर्तन अगाडि बढेको छ, यो बाटो अगाडि बढेको छ र सर्वप्रथम त्यो जेन्जी आन्दोलनमा आफ्नो बलिदानी गर्नुहुने तमाम युवा साथीभाइहरू लगायत नेपाली आम नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति चाहिँ संवेदना प्रकट गर्न चाहन्छु। सँगसँगै योभन्दा अगाडि इतिहासका कैयौँ कालखण्डमा भएका चाहे आन्दोलनहरू हुन्, जनआन्दोलनहरू हुन्, विद्रोहहरू हुन्, सङ्घर्षहरू हुन्, त्यस बखत आफ्नो अमूल्य देशका लागि देशको व्यवस्था परिवर्तनका निमित्त गरेका बलिदानी गर्नुहुने र तमाम अङ्गभङ्ग हुने सम्पूर्ण आम नेपाली जनताहरूप्रति पनि श्रद्धासुमन सहित उहाँहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। अबको हाम्रो बाटो के हो? हामीले जे कुरा भएन भनेर आइरहेका छौँ त्यो कुराहरू हामीले पनि रिपिट गर्न थाल्यौँ भने सायद हाम्रो अर्थ र औचित्य रहँदैन। त्यसैले हामी अलि फरक ढङ्गले अगाडि बढ्नुपर्नेछ, हामी अलि अलग ढङ्गले अगाडि बढ्नुपर्नेछ। यो भन्दै गर्दा हामी व्यक्ति केन्द्रित भन्दा पनि मुद्दा केन्द्रित भइदिउँ। आजसम्मको हामीले लडेको चुनाव भनेको कहीँ न कतै व्यक्ति केन्द्रित हुँदै गयो। अब हामीले कसलाई भोट दिने भन्दा पनि हामीले भोलि बिहान चुनावमा जाँदै गर्दा के का लागि भोट दिने, कुन कुन मुद्दाका लागि भोट दिने भन्ने कुराहरू चाहिँ आम जनताले बुझ्नुपर्नेछ, आम जनताले जगाउनु पर्नेछ, आम जनताले अगाडि बढाउनु पर्नेछ र उनीहरूलाई देखाउनु पर्नेछ कि एउटा बाटो परिवर्तन हाम्रै पालामा सम्भव छ र हामी विकल्प खोज्दै जाने होइन, कहीँ न कतै हामी विकल्प बन्नुपर्छ र त्यो विकल्पको लागि चाहिँ म किन उत्तम पात्र नहुने त? हामी कहीँ कतै अरूका पार्टीका कार्यकर्ताहरू भइरहँदा, पार्टीप्रति वफादार भइरहँदा हामीले कहीँ न कतै एक इमान्दार नागरिक हुनुको त्यो दायित्व कहीँ कतै भुलेका छौँ कि अथवा हामी स्वयंले आफ्नो त्यो नागरिकको दायित्व वहन गर्न कहीँ कतै चुकेका छौँ कि? यो कुराहरूलाई पनि समग्र रूपमा हेरेर यो आन्दोलन, जेन्जी आन्दोलनले ल्याएको यो परिवर्तन, जेन्जी आन्दोलन र जेन्जीका मुद्दाहरू स्थापित गर्नका निमित्त सायद अहिलेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै उत्तम विकल्प हो र त्यसमा तमाम युवाहरू, चाहे रवि लामिछानेहरू, कुलमानहरू, बालेनहरू, सागर ढकालहरू लगायत जेन्जी पुस्ताका अन्य सक्रिय लिडरहरू पनि एक ठाउँमा आउनुभएको छ र आशा छ। र यहीँबाट एउटा सङ्कल्पसहित म एउटा के बाचा गर्न चाहन्छु भने कर्णालीको आवाज काठमाडौँले होइन कर्णालीले बोल्नेछ र त्यो कर्णालीका आवाजहरू देशभरि अगाडि बढ्नेछन्, त्यसको लागि हामी बन्नेछौँ। र अर्को कहीँ कतै जाँदै गर्दा हामी कर्णालीको प्रतिनिधित्व गर्दै गर्दा अहिले पनि समानुपातिकको केही कुराहरू आइरहँदा बाहिर एउटा सञ्चार माध्यममा केही कुराहरू आएको छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यकर्ता हुँदा असली कार्यकर्ता भएर जाने हो। त्यो कार्यकर्ता भन्ने बित्तिकै सबै कुराहरूमा हो माथि हो भन्ने कुराहरू हुँदैन। हेर्नुहोस्, कहीँ कतै समानुपातिकका कुराहरू पनि आइरहँदा हाम्रो कर्णालीको प्रतिनिधित्व अलिक कम भएको छ भनिरहँदा हामी यी आवाजहरू आउने समयमा अझ सशक्त ढङ्गले अगाडि बढाउनेछौँ र आफ्नो प्रतिनिधित्व हामी अधिकार माग्ने छैनौँ, हामी हकदार भएर ती अधिकारहरू लिनेछौँ र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी र हामी समन्वयकारी भूमिका खेलेर सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तिममा कालीकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यहाँदेखि के विनम्र अनुरोध गर्न चाहन्छु भने म उनीहरूले गलत गरे त्यसैले म सही हुँ भनेर होइन, म सही गर्नलाई र सत्यको बाटोमा अगाडि बढ्नलाई अगाडि आएको छु। त्यसको लागि तपाईँ सबैको साथ चाहिएको छ, सबैको साथ चाहिएको छ। र अन्तिममा भन्न चाहन्छु, भक्रान्तै कालीकोट, जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी। हस् त, धन्यवाद। जदो।
शिशिर कहाँ गयो? तेजलालजी खै?
अब यस्तै एकदमै छोटोमा जेन्जी नेता हुनुहुन्छ पवनजी, उहाँलाई पनि छोटो केही कुरा राखिदिनुको लागि अनुरोध गर्दछु।
घाइते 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 क वर्गको घाइते।
उहाँ जेन्जीको घाइते पनि हुनुहुन्छ।
बालेन कुलमान रवि ट्याक्कै।
सबै समेट। मेरो नाम चाहिँ पवन साई। मलाई चाहिँ 23 गते गोली लागेको थियो। मेरो त्यो पेटमा गोली लागेको थियो अनि हातको पनि अपरेसन भएको थियो, पेटको पनि अपरेसन भएको थियो। अनि धेरै धेरै धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टीले हामीहरूलाई कमसेकम सम्झिदिनु भएको छ, सम्झिदिनु भएको छ। हाम्रो देशमा खेलाडीले गोली खानुपर्ने, चलचित्रहरूले गोली खानुपर्ने, स्टुडेन्टहरूले गोली खानुपर्ने, अब यसको निर्णय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। यसको निर्णय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी। जय घन्टी, जय बालेन दाई, जय रवि लामिछाने, जय कुलमान घिसिङ दाई,
जय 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 नेपाल, जय घन्टी, जय जय
जय नेपाल।
यस्तो हो, यो अहिले यत्रो धेरै पार्टी छ, तर अब यो स्वतन्त्र पार्टीलाई चाहिँ किन सपोर्ट छ भने अब सबैजना राम्रो राम्रो एउटैमा सँगै हुनुभएको छ, अब राम्रो हुन्छ भनेरै हामीले पनि सपोर्ट गर्न आएको आज।
हजुर,
हजुर,
के छ बालेनबाट अपेक्षा चाहिँ के छ? प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ।
अपेक्षा त हजुर धेरै राखेकै बालेनबाटै हो, अहिले हामीले अपेक्षा राखेकै बालेनबाट हो। मसँग अरू पनि सहमति गर्नुहुन्छ होला, किनभने अब बालेनले अर्को पोस्टमा हुँदाखेरि पनि धेरै राम्रो काम गर्नुभयो। अब कति गाह्रो त भयो होला, त्यही पनि अब जे भए पनि अरूले नगर्न सकेको काम उहाँले एकदम छोटो समयमा म्यानेज गरेर गर्नुभयो नि त। अझै उहाँ पनि अब यो पोस्टमा पाऊँ भने उहाँलाई पनि एउटा मोटिभेसन जस्तो हुन्छ होला, अझै काम गर्नलाई लगन त्यो छुट्टै आउँछ भन्ने त्यही हो।
त्यही त, अब जेन्जीहरूले बालेनलाई सपोर्ट गरिरहनु भएको छ होइन, उता हर्क सम्पाङले फेरि यता गाली गरेकै हुनुहुन्छ क्या, अनि के हुनुहुन्छ
हजुर, अब यस्तो हुन्छ, खुट्टा तान्ने मान्छे त सबैको भइहाल्छ नि, अब त्यही त हो।
है?
हजुर, अरू त केही भन्नु छैन, अब जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर अब सबैले सपोर्ट गर्नु पर्यो।
अरू केही भन्नु छैन।
हजुर, त्यही हो।
तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो नि, तपाईँहरू जेन्जी हो, के भन्नुहुन्छ होला भन्नु त?
हजुर, मलाई म त्यस्तो केही भन्न चाहदिनँ। अब जे भन्नुपर्ने जे गर्नुपर्ने सबै जेन्जीहरूले गरिहाल्नु भयो। अब जेन्जी भनेर नराम्रो पनि होइन, जेन्जीहरूले राम्रै चेन्जको लागि अहिलेसम्म जे गरे हो राम्रोको लागि गरे हो। अब कति नराम्रो सर्कमस्टान्सेस आयो होला, त्यही पनि नराम्रो होस् भनेर कसैले चाहेको चाहिँ होइन।
हजुर, अब फेरि देख्न चाहनुहुन्न केपी शर्मा ओलीलाई प्रधानमन्त्री है?
अब चाहिँ चाहन्न म।
अब बालेनलाई मात्रै हो है।
हजुर हजुर, एकदम हस्, अल सपोर्ट।
हस् ल, हस्, thank you, thank you, thank you.
हजुर, हस्, thank you.
राम्रो गाउने।
हस्, thank you.